सङ्घर्ष गर्नुपर्ने रहेछ। त्यही भएर तपाईँहरूलाई हेर्नुहोस्, यति राम्रो अवसरहरू पाएको छ। यो अवसरको विकास पनि के भएको भनेदेखि यो अन्तर्राष्ट्रिय नारी दिवसहरूले महिलालाई उत्थान गर्ने हिसाबले युनोप भन्ने संस्थाले गरेको छ। हामी तपाईँसँग चाणक्य तपाईँहरूसँग सहजीकरणको लागि सँगसँगै छौँ भनेपछि यसरी छ। अब हाम्रो अत्यन्तै प्रिय, अब मैले उतापट्टिको हिसाबमा सम्झिँदाखेरि मेरो चेली पनि हो र यतापट्टिको हिसाबमा सम्झिँदाखेरि मेरो म्याडम पनि हो है। हाम्रो यो अहिलेको इन्स्टिच्युटको हिसाबले उहाँको सुन्यो कति सङ्घर्ष छ, कति उ छ होइन। उस्तै मान्छे भएदेखि त्यो केही सम्हाल्नै नसक्ने अवस्था थियो। त्यो पनि प्रकृतिले भगवान्ले दिनुभएको शक्तिको धारणा, यी सबै कुराहरू भनेको प्रारब्धबाट जोडिएर आएका कुराहरू हुन्छन्। र त्यो हिसाबले हामीले त्यतिसम्मको उहाँको हामीले अब तपाईँले यो पढिरहँदाखेरि हामीले धेरै केही सोच्नै परेन। हाम्रो आदरणीय आमाको, उहाँको हिसाबले मैले आमा भने मेरो बहिनी पर्नुहुन्छ, उहाँको कथा मात्रै हामीले सम्झ्यौँ भनेदेखि पनि हामीलाई जीवनमा कहिले पनि एक कदम पनि पछाडि हट्नु पर्ने अवस्थाहरू हुँदैन। हामीलाई मोटिभेट त्यहाँबाट पनि हुन्छ। र मैले मेरो शब्द म्याडमले सापट ल्याइदिएको, मैले फेरि म्याडमबाटै सापट लिँदाखेरि समस्या नहुने मान्छे कोही पनि हुँदैन। समस्या नहुने मान्छे को हुन्छ? आर्यघाट भन्छ, काठमाडौँमा लास जलाउने ठाउँ पशुपतिको आर्यघाट हो। आर्यघाटमा जो चितामा सुत्या हुन्छ उसको समस्या सक्यो, नत्र भने बाँच्ने मान्छेको समस्या भइरहन्छ नै। भगवान्ले हामीलाई, किनभने हामी यसरी यो समस्याकोमा जहाँ गएन भनेदेखि हामीले मान्छे मान्छे भएर बचिँदैन थियो, आज यत्र आविष्कारहरू हुँदैन थियो होला होइन। तपाईँले त्यस्ता कुराहरू धेरै त्यस्ता कुराहरू छ। त्यसो भएकोले अब तपाईँले यो पाठलाई लिएर तपाईँको कारणले मैले सुरुकै दिनमा भनेको छु, तपाईँले राम्रो गरेको कारणले अर्को वर्ष एउटा महिलाले दुई चारजना महिलाको अवसरहरूको सृजना गर्नुहुन्छ है। र सकिएन भनेदेखि पनि अरू धेरै ढोकाहरू छ। म्यामको पनि हेरौँ, दुईवटा त्यहाँ गरिसक्नुभयो। गत साल पनि हामीले उहाँलाई टप 10 भित्रको एक्सपेक्ट गरेको हो, तर परिस्थितिले प्रारब्धले कहिले कुन ढोकाबाट पसाउँछ भन्ने कुरोहरू त्यो रोकेर राखेको हुन्छ। उहाँहरू।